पदक विजेता भारतीय खेलाड़ीलाई नगद पुरस्कारको घोषणा गर्नुभएको छ। पश्चिम बंगालका जुनियर डाक्टरहरूको आन्दोलन जारी नै रहेको छ र संयुक्त अरब अमिरात सरकारले सेप्टेम्बर 1 देखि गरेको भिसा छुट कार्यक्रम आगामी 2 महिनासम्म जारी रहनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ग्रेटर नोएडामा सेमिकन इण्डिया 2024 को उद्घाटन गर्नुहुनेछ। 3 दिनसम्म चल्ने यस सम्मेलनको मूल विषय सेमिकण्डक्टरको भविष्यलाई आकार दिनु रहेको छ। सम्मेलनको उद्देश्य भारतको सेमिकण्डक्टर रणनीति र नीति प्रदर्शन गर्नु र भारतलाई सेमिकण्डक्टरहरूको वैश्विक केन्द्रको रूपमा स्थापित गर्नु हो।
बैठक में प्रधानमंत्री ने उन बाधाओं की पहचान करने को कहा जो अनुसंधान इकोसिस्टम की राह में बाधा बन रही हैं। उन्होंने कहा कि इन समस्याओं को दूर करने के लिए कदम उठाएं और शोध को वर्तमान समस्याओं के नए समाधान खोजने पर ध्यान केंद्रित करना चाहिए। संस्थानों के उन्नयन और मानकीकरण का आह्वान करते हुए प्रधानमंत्री ने अनुसंधान और विकास की प्रगति की निगरानी करने के लिए डोमेन विशेषज्ञों की एक सूची विकसित करने और एक डैशबोर्ड विकसित करने का सुझाव दिया।
यसअघि हिजो नयाँ दिल्ली स्थित आफ्नो निवासमा सेमिकण्डक्टर एक्जिक्युटिभ्सको सम्मेलनको अध्यक्षता गर्दै प्रधानमन्त्री मोदीले भारतसँग विविधतायुक्त सेमिकण्डक्टर आपूर्ति श्रृंखलामा विश्वासिलो साझेदार बन्ने क्षमता रहेको बताउनुभयो भने सेमिकण्डक्टर डिजिटल युगको मेरुदण्ड भएको र सेमिकण्डक्टर उद्योग पनि आधारभूत आवश्यकताको आधार हुने दिन टाढा नभएको उल्लेख गर्नुभयो। सम्मेलनमा उपस्थित अधिकारीहरूले सेमिकण्डक्टर क्षेत्रको विकासको लागि भारतको प्रतिबद्धताको सराहना गरे भने आजको कार्यक्रम सम्पूर्ण सेमिकण्डक्टर क्षेत्रका सबै सरोकारवालाहरूलाई एकै छानामुनि ल्याउन अभूतपूर्व प्रयास रहेको समेत बताए। विदेश मन्त्री डाक्टर एस जयशंकरले बर्लिनमा जर्मन विदेश मन्त्री एनालेना बेरबोकसँग छलफल गर्नुभयो। वार्तापछि जारी विज्ञप्तिमा डाक्टर जयशंकरले पश्चिम एसियाको अवस्था, विशेष गरी गाजा द्वन्द्व र त्यसको असर लगायत धेरै विषयमा छलफल भएको बताउनुभयो। विश्वव्यापी समस्या र संयुक्त राष्ट्रसंघको सुधारका विषयमा पनि छलफल गर्नुभएको थियो। डाक्टर जयशंकरले अर्धचालक, विद्युतीय गतिशीलता र नवीकरणीय ऊर्जा लगायत नयाँ र उदयमान प्रविधिहरूले भारत जर्मनी सहयोगका लागि नयाँ अवसरहरू सिर्जना गर्न सक्ने पनि बताउनुभयो। विदेश मन्त्रीले युरोपेली संघसँगको स्वतन्त्र व्यापार सम्झौता र अन्य सम्झौतामा द्रुत प्रगतिको आशा व्यक्त गर्नुभयो। नागरिक उड्डयनमाथि दोस्रो एसिया प्रशान्त मन्त्री स्तरीय सम्मेलन भोलिबाट नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुनेछ। 2 दिवसीय कार्यक्रमको सहआयोजक अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन र नागरिक उड्डयन मन्त्रालयद्वारा गरिनेछ। भारत दुनियाँमा सबैभन्दा द्रुत गतिमा बढ़िरहेको विमान बजार र वर्तमानमा घरेलु क्षेत्रमा तेस्रो ठूलो बजार हो। पछिल्लो दशकमा भारतमा विमानहरूको संख्या 400बाट बढेर 800 भन्दा अधिक भएको छ। हवाई अड्डाको संख्या बढेर 74 देखि 157 पुगेको छ। सरकारको पहलले क्षेत्रीय सम्पर्कतालाई बढाएको छ, जसमा दुर्गम क्षेत्रहरूमा पनि विमान नेटवर्कसित जोडिएको छ। भारतमा कोइला उत्पादन 2024 को अप्रेलदेखि अगस्तसम्म 38 करोड़ 40 लाख टन भन्दा अधिक भएको छ, जुन गत वर्षको सोही अवधिमा 36 करोड़ 11 लाख 10 हजार टनको तुलनामा 6% अधिक हो। कोइला मन्त्रालयले सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार भारतले 2024 को अप्रेलदेखि अगस्तसम्मको अवधिका लागि कोइला उत्पादन र आपूर्ति सुनिश्चित गर्ने प्रतिबद्धता देखाएको छ। यस अवधिमा भारी वर्षाका कारण अगस्त महिनामा खानी पनि प्रभावित भएको छ। एक कार्यक्रमको साथमा केन्द्रीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले 15औं Social Entrepreneur of the Year Award India 2024 प्रदान गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै श्री पुरीले यो पुरस्कारले देशको सामाजिक उद्यमशीलता अभियानका विजेताहरूलाई सम्मान गर्नुका साथै कम्पनीहरूलाई आफ्नो पहुँच विस्तार गर्न र सहकार्यका सम्भावित अवसरहरूको खोजी गर्न एक प्लेटफर्म पनि प्रदान गर्ने बताउनुभयो। यसका साथै श्री पुरीले सामाजिक विकासमा उद्यमीहरूले गरेको प्रयासको सराहना गर्नुभयो भने सामाजिक उद्यम भारतीय जीवनशैलीको महत्वपूर्ण हिस्सा रहेको र कृषि, स्वास्थ्य र शिक्षा जस्ता क्षेत्रमा प्रभाव पारेको बताउनुभयो। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले जानकारी दिनुभए अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 15 तारीक झारखण्डको जमशेदपुरमा महत्वाकांक्षी पीएम आवास योजना लाखौं लाभार्थीहरूलाई 2700 75 करोड़ रूपियाँ किस्ता जारी गर्नुहुनेछ। श्री चौहानले भन्नुभयो, यस अवसरमा सबै लक्षित लाभार्थीहरूलाई स्वीकृति पत्र पनि वितरण गरिनेछ। कार्यक्रममा धेरै संख्यामा मानिसहरू सहभागी हुनेछन् र लाखौं मात्रामा मानिसहरू अनलाइन पनि जोडिनेछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। भारतका गृहमन्त्री अमित शाहले साइबर सुरक्षालाई राष्ट्रिय सुरक्षाको अभिन्न अंगको संज्ञा दिनुभएको छ भने आगामी 5 वर्षमा 5000 साइबर कमाण्डोलाई साइबर अपराधसँग जुझ्न तालिम दिने केन्द्रको स्थापना गर्ने योजना रहेको बताउनुभयो। नयाँ दिल्लीमा भारतीय साइबर अपराध समन्वय केन्द्रको पहिलो स्थापना दिवस समारोहमा बोल्दै शाहले साइबर सुरक्षा बिना देशको प्रगति सम्भव नभएको पनि बताउनुभयो।
साइबर सुरक्षा राष्ट्रीय सुरक्षा का एक अहम पहलू बन गया है, जिसके बगैर हमारी राष्ट्र की सुरक्षा भी करना असंभव है। 4 प्रमुख साइबर प्लेटफॉर्म का शुभारंभ किया गया है। Cyber fraud mitigation centre, cyber commando का शुभारंभ, समन्वय प्लेटफॉर्म का शुभारंभ और सस्पेक्ट रजिस्ट्री इसका शुभारंभ।
पश्चिम बंगाल जुनियर डाक्टर्स फ्रन्टले कोलकाताको सल्टलेक स्थित स्वास्थ्य भवन अगाडि गरेको स्वास्थ्य भवन अभियानमा पश्चिम बंगालका जुनियर डाक्टरहरूले भाग लिएका छन् भने उनीहरूले स्वास्थ्य सचिव, स्वास्थ्य निर्देशक र स्वास्थ्य शिक्षा निर्देशकको राजीनामा माग गरेका छन्। यसैबीच वित्त राज्य मन्त्री चन्द्रिमा भट्टाचार्यले हिजो साँझ प्रमुख स्वास्थ्य सचिवले डाक्टरहरूलाई इमेल पठाएर मुख्यमन्त्री ममता बनर्जीसँगको बैठकमा उपस्थित हुन आग्रह गरेको, यद्यपि मुख्यमन्त्रीले साँझ 7:30 बजेसम्म राज्य सचिवालय नबन्नामा प्रतीक्षा गरे पनि जुनियर डाक्टरहरूको कुनै पनि प्रतिनिधि बैठकमा उपस्थित हुन नआएको बताउनु भएको छ। अर्कोतिर स्वास्थ्य सचिव नारायण स्वरूप निगमले पश्चिम बंगाल जुनियर डाक्टर्स फ्रन्टलाई एक इमेल पठाएर 10 सदस्यीय टोली वरिष्ठ सरकारी प्रतिनिधिहरूसँग बैठकका लागि नबन्ना जान सक्ने जानकारी दिनुभएको भए पनि उनीहरूले स्वास्थ्य सचिवको राजीनामा माग गर्दै उनलाई भेट्ने प्रस्ताव स्वीकार नगर्ने बताएका छन्। खेल मन्त्री मनसुख माण्डवियाले पेरिसमा भएको पारा ओलम्पिकमा पदक विजेता भारतीय खेलाड़ीलाई नगद पुरस्कारको घोषणा गर्नुभएको छ। नयाँ दिल्लीमा पत्रकारसँग कुरा गर्दै उहाँले स्वर्ण पदक विजेतालाई 75 लाख, रजत पदक विजेतालाई 50 लाख र कांस्य पदक विजेतालाई 30 लाख रूपियाँ दिने बताउनुभयो भने मिश्रित टीम स्पर्धामा पदक जित्ने खेलाड़ीले 22,50,000 रूपियाँ पाउने पनि बताउनुभयो।
इस पैरालंपिक्स में हमारी सफलता दिखाती है कि देश स्पोर्ट्स सेक्टर में आगे बढ़ रहे हैं। टोक्यो ओलंपिक्स में हमने 19 मेडल लेके आए और इस बार 29 मेडल लेके आए हैं। मैं को शुभकामनाएं देता।
संयुक्त अरब अमिरात सरकारले सेप्टेम्बर 1 देखि गरेको भिसा छुट कार्यक्रम आगामी 2 महिनासम्म जारी रहनेछ। यो भारतीय समुदायका लागि अत्यन्त लाभदायक छ। यस कार्यक्रम अन्तर्गत संयुक्त अरब अमिरातमा पर्यटन र रेजिडेन्सी भिसा सहित कुनै पनि भिसा धारक जो देशमा कानूनी रूपमा काम गरिरहेका छन् तर जसको भिसा समाप्त भएको छ उसले आफ्नो स्थिति नियमित गर्ने अवसर प्राप्त गरिरहेका छन्। यसका साथै त्यसो नगर्नेलाई बिना कुनै जरिवाना देश छोड्न अनुमति दिएको छ। रूसको नौसैनिक अभ्यास ओसन 2024 हिजोदेखि शुरू भएको छ। यो अभ्यास प्रशान्त र आर्कटिक महासागरका साथै भूमध्य सागर, कास्पियन र बाल्टिक समुद्रमा एकैसाथ सञ्चालन भइरहेको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले भर्चुअल माध्यमबाट यसको उद्घाटन भएको घोषणा गर्नुभयो। यस अवसरमा उहाँले बढ्दो भूराजनीतिक तनावका बीच जुनसुकै परिस्थितिका लागि आफ्नो देश तयार रहनुपर्नेमा जोड़ दिनुभयो। श्री पुटिनले अभ्यासको उद्देश्य रूसी नौसेना र वायुसेनाको लडाई तयारीको मूल्याङ्कन गर्नु रहेको पनि बताउनुभयो। हंगेरीको राजधानी बुडापेस्टमा 45औं फिडे चेस ओलम्पियाड भोलिदेखि शुरू हुँदैछ। प्रतियोगिता सेप्टेम्बर 22 सम्म चल्नेछ। यस द्विवार्षिक चेस ओलम्पियाडमा 1800 भन्दा अधिक खेलाड़ीहरूको सहभागिता रहनेछ, जसमा 193 राष्ट्रिय टोली र महिला मार्फत 181 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ग्रेटर नोएडामा सेमिकन इण्डिया 2024 को उद्घाटन गर्नुहुनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले बर्लिनमा जर्मनीका विदेश मन्त्री एनालेना बेरबकोभसँग विभिन्न विषयमा समीक्षा बैठक गर्नुभयो। पश्चिम बंगालका जुनियर डाक्टरहरूको आन्दोलन जारी नै रहेको छ र संयुक्त अरब अमिरात सरकारले सेप्टेम्बर 1 देखि गरेको भिसा छुट कार्यक्रम आगामी 2 महिनासम्म जारी रहनेछ। समाचार पूरा भयो।